Hello everyone, this is Ramesh Prasad Bhandari. फेरि पनि म एउटा नयाँ भिडियो लिएर आएको छु। खासमा यो भिडियो बनाउन म हिजो आएको थिएँ यहाँ, अनि यहाँ चाहिँ हिजो विवाह थियो है, विवाह थियो अनि अलिकति नोइज पनि थियो है, बाजागाजाको मान्छेहरूको हल्ला थियो। अनि त्यही भएर उता हल्का पछाडितिर जाउँ भनेको उता एकदम मच्छरहरू टोक्न थाल्यो अति। हुन त यहाँ पनि मच्छर नभएको होइन, तर यहाँ चाहिँ अलिकति कम छन् है। सो आज म यही ठाउँमा आएर भिडियो गराउन गइरहेको छु। आज बोल्ने विषय लभको बारेमा हो। प्रेम के हो, what is love. हुन त हिजो विवाह हुँदै थियो, ठ्याक्क है सिचुएसनले पनि फिल गराइरहेको थियो लभ के हो भन्ने कुरा। खैर अब त्यो त हिजो त गइसक्यो, तर आज कुरा गरौँ न हामी ल, लभ के हो भन्ने कुरा, what is love, प्रेम के हो। अब हेर्नुहोस्, प्रेमलाई जसरी हामीले जीवन बाँच्ने दुईवटा ढङ्ग हुन्छन् भनेका थियौँ, एउटा सांसारिक बाहिरको संसार, एउटा आफैभित्रको आध्यात्मिक संसार। अब प्रेमलाई पनि दुईटा तरिकाबाट डिफाइन गर्न सकिन्छ, यसको पनि दुईटा मार्ग छ, एउटा सत्य रियल ट्रुथ र अर्को फेक टेम्पोररी छ। अब आज चाहिँ यो भिडियोमा त्यो टेम्पोररी फेक बाहिरको सांसारिक लभको है, सांसारिक फिजिकल वर्ल्डको प्रेमको परिभाषा के रहेछ त्यसको बारेमा बुझौँ हैन। मैले भनिसकेँ प्रेम के हो, मन के हो, जीवन के हो हैन। यी विषयहरू एकदम गहन विषय हुन् कि यी विषयमा परिभाषित गर्दाखेरि व्यक्ति पछिको आफ्नो भोगाई अनुसार फरक फरक हुन सक्छ, तर त्यो भोगाई फरक भयो भन्दैमा जिन्दगी फरक पर्दै पर्दै जाने होइन। जिन्दगी के हो त्यो आफैले डिस्कभर गर्ने हो, आफ्नो अनुभव हो। र जिन्दगीको एउटा सत्य पनि छ कि जिन्दगी त्यो पनि हो जुन मान्छेहरूले अनुभव गरेका छन्, बटुलेका छन् सांसारिक जीवनमा, तर त्यो टेम्पोररी झुट हो, किनकि त्यो व्यक्ति पछि फरक हुन्छ। मलाई एउटा जीवन भनेको यस्तो लाग्ला, तपाईँलाई अर्को लाग्ला, अर्कोलाई अर्को लाग्ला, भने त्यो व्यक्ति पछि त्यो चेन्जेबल हुँदै गयो नि त, त्यो त एउटा भएन नि त, सत्य भयो त भएन। तर जीवन के हो भन्ने कुरा जीवनको पनि सत्य छ कि जुन चाहिँ हामीले आध्यात्मिक पर्सपेक्टिभबाट डिफाइन गरेको थियौँ। त्यसैले जीवन के हो, मन के हो, प्रेम के हो, यिनीहरू एकदमै गहन विषयहरू हुन्। यिनीहरूमा बोल्न त्यति सजिलो छैन हैन, किनकि यी व्यक्ति पछि भोगाईमा फरक पर्ने कुराहरू हुन् हैन। त्यही भएर यो विषयमा चाहिँ मैले अब यो बोल्नको लागि भिडियो बनाइ नै हालेँ। ओके, खैर let's start what is love according to physical world. अब फिजिकल वर्ल्डमा लभ के हो भन्दाखेरि फेरि नै भनिदिउँ, यो लभ मान्छेले अनुभव गरेको, यो संसारले अनुभव गरेको लभ हो, यो मन र शरीरले प्रेम गरेको लभ हो, यो लभ फेक हो, टेम्पोररी हो, यो अनरियल हो, ट्रुथ होइन भनिदिउँ है। आज पहिलो नम्बरमा कुरा गर्दैछौँ प्रेम के हो, के को अनुसार त यो बाहिरको सांसारिक दुनियाँको अनुसार। Okay, let's begin. प्रेम के हो यो सांसारिक संसारको अनुसार? सांसारिक संसार भनेको यो बाहिरको संसार, यो हाम्रो मनको संसार, यो हाम्रो शरीरको संसार। अब यहाँ के हुन्छ भनेपछि प्रेमको अब एज अ राइटर मैले धेरै कुराहरू सुनिरहेको हुन्छु अनि धेरै कुराहरू फिल गरिरहेको हुन्छु, देखिरहेको हुन्छु, अब्जर्भ गरिरहेको हुन्छु हैन, नोटिस गरिरहेको हुन्छु मान्छेले के के फेस गरिरहेछ लभमा हैन, लाइफमा के के फेस गरिरहेछ भन्ने कुरा। रिलेटिभ्सहरू हुन्छन् अनि हैन आफ्नो सोसाइटी हुन्छ, त्यहाँ पनि देख्न सकिन्छ कि सांसारिक लभ के रहेछ त, कस्तो कस्तो हुँदो रहेछ। अनि साथीहरूबाट पनि साथीहरूका लभ स्टोरीहरू सुनिन्छ हैन, ब्रेकअपका कहानी, लभका कहानी हैन, त्यो कसरी भयो, कसरी टुट्यो हैन, सब कुराहरू हुन्छ।
यो चाहिँ सांसारिक प्रेम हो, यो चाहिँ टेम्पोररी लभ हो र कन्क्लुजनमा भन्दाखेरि यो फेक लभ हो, यो झुटो प्रेम हो, यो मानिसले संसारले बनाएको लभ हो, यो साँचो प्रेम होइन, यो प्रेमको गलत परिभाषा हो। किनकि यो प्रेमले मन र शरीरलाई टेकेर बस्छ, जबकि मन र शरीर टेम्पोररी हो, असत्य हो, बदलिरहन्छ, बिग्रिरहन्छ। यो कुरा हामी सबैलाई थाहा छ। ओके, अब यो सांसारिक जीवनको लभमा के के अनुभव हुँदो रहेछ त? अब हेर्नु, सुरुको फेज हैन, अब यति धेरै मान्छे छन्, मान्छेको मनको कुराहरू, विचार भावनाहरू फरक पर्न सक्छ हैन, तर एभरेजमा भन्दाखेरि लगभग यस्तो चाहिँ हुन सक्छ भनेर एउटा इक्जाम्पल दिन्छु। धेरै धेरै कुराहरू सुनेको छु, धेरै साथीहरूको लभ स्टोरी अनि समाजमा देखेको कुराहरू छन् हैन। सांसारिक प्रेम के हुँदो रहेछ, कस्तो हुँदो रहेछ, के अनुभव भोग्दा रहेछन् भन्ने कुराहरू। ओके, अब यो सांसारिक प्रेममा, यो झुटो प्रेममा जुन चाहिँ यो संसारले प्रेम प्रेम भनिरहेको छ, म तिमीलाई मनदेखि मन प्रेम गर्छु, म तिमीलाई धेरै मन पराउँछु, जुन चाहिँ पछि विवाहमा जान्छ, फेरि डिभोर्स हुन्छ, के के हुन्छ, खतम हुन्छ। भनेपछि विवाह भइसक्यो त झन् बत्तर हुन्छ, भएको प्रेम पनि रहँदैन। पहिला प्रेम विवाह भनेर प्रेम गर्छन्, विवाह गरेपछि त्यो प्रेम पनि प्रेम रहँदैन। यो सांसारिक संसारको प्रेम हो, केही क्षणको लागि छ, पछि सकिन्छ। यस्तो किन भएकोलाई यहाँ के के हुन्छ सुरुबाट बुझौँ ल। यो प्रेममा अट्र्याक्सन हुन्छ, आकर्षण हुन्छ। पहिलो कुरा त आकर्षण हुन्छ। म मेल हुँ, अफकोर्स फिमेलप्रति अट्र्याक्ट हुन्छु, यो कुनै नौलो कुरा होइन, यसमा भन्नमा केही लजाउनु पर्ने कुरा छैन, यो त ट्रुथ कुरा हो, इग्नोर गर्न सकिँदैन, यसलाई एक्सेप्ट गर्ने हो। र कुनै फिमेल छ भने मेलप्रति अट्र्याक्ट हुन्छ। अब कस्तो मेलले कसलाई अट्र्याक्ट गर्ने भन्ने कुरा त्यो आफ्नै माइन्डसेट होला, कस्तो मन पराउने, कस्तो होइन, केमा डिपेन्ड गर्ने, त्यो आफ्नो फरक फरक अट्र्याक्सनको एउटा लेभल होला, प्याटर्न होला। अब पहिलो कुरा अट्र्याक्सन हुन्छ सुरुमा। कुनै मान्छेलाई कतै देख्यो, अट्र्याक्सन भयो है। अब अट्र्याक्सन हेर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि मनमा अलिकति होइन क्लोज भएको जस्तो, होइन बिस्तारै बिस्तारै राम्रो लागेको जस्तो महसुस हुन्छ। अनि यस्तो, तर यति महसुस हुँदा पनि उसँग कन्ट्याक्ट भएको हुँदैन, एकहोरो वान साइडेड फिलिङ्सहरू भइरहेको हुन्छ, इलिमेन्ट त्यो इमोसनहरू कलेक्ट भइरहेको हुन्छ, तर उता एक्सप्रेस गर्न सकिरहेको हुँदैन। अब सुरु सुरुमा स्टार्ट भएको हुन्छ, साथीहरूलाई पनि ढ्याट्ट भन्न सकिरहेको हुँदैन, भने पनि साथीहरूले ल गुड, बेस्ट विसेस, अगाडि बढ, राम्ररी एक्सप्रेस गर भनेर सल्लाह दिने हुन्। भनेपछि मनमा फिलिङ्सहरू बढ्दै जान्छ, इमोसनहरू बढ्दै जान्छ, उता भन्न सकिया हुँदैन। अरूलाई त भनियो, साथीभाइलाई त भनियो, तर भन्नुपर्ने मान्छेलाई त भन्न सकिया हुँदैन। भनेपछि मनमा त्यो फिलिङ्स कतै न कतै कलेक्ट भइरहेको हुन्छ नि त, जम्मा भइरहेको हुन्छ। अब त्यो फिलिङ्स कलेक्ट हुँदाखेरि बिस्तारै बिस्तारै त्यो हाइड गर्न, बिस्तारै बिस्तारै हाइड गर्न थाल्छौँ, त्यो जति नै त्यति नै बढ्दै बढ्दै इन्क्रिज लेभल हुँदै हुँदै जान्छ। अनि फेरि अर्को दिन देख्छौँ, फेरि फिलिङ्स जम्प गर्छ, फेरि यस्तै यस्तै हुँदा हुँदै फिलिङ्सहरू बढ्न थाल्छ। अनि अब मान्छेको धेरै वे अफ एक्सप्रेसन हुन्छ है, how to express love, यो चाहिँ इन्डिभिजुअली डिफ्रेन्ट हुन्छ। कसैले राइटिङ गरेर एक्सप्रेस गर्छ होइन, कसैले पेन्टिङ गरेर, कसैले आर्टहरू गरेर, कसैले बोलेर, कसैले मौन रहेर पनि गर्छ। अनि अब व्यक्ति पछि फरक हुन्छ। सो यो चाहिँ बिगिनिङ फेज भयो। अनि एक लेभल पछि फिलिङ्स र इमोसनहरू यति बढ्दै जान्छ, वान साइडेड फिलिङ्स र इमोसन यति कलेक्ट हुँदै जान्छ कि एक लेभल हुन्छ, ओ गड I must say, अब म हाइड गर्न सक्दिनँ, यो लेभल पार गर्न होइन, यसले चाहिँ फिलिङ्स इमोसनको लेभल पार गर्न थाल्यो। I cannot keep it with myself and I should provide it to the person who is who, जसको लागि यो हुम it for, जसको लागि यो हो भनेपछि उस ठाउँ चाहिँ पुगाउनुपर्छ फिलिङ्स इमोसन भन्ने लाग्छ। अनि त्यसपछि फर्स्ट टाइम त्यति अट्र्याक्सन भइरहेको हुन्छ, अनि फिलिङ्सहरू सेयर गरिन्छ केही समयमा, ड्युरेसनमा। लगभग छिट्टै ट्राई त गरिरहेको हुन्छ, भेटौँ, कुरा गरौँ, फिलिङहरू एक्सप्रेस गरौँ, तर त्यस्तो टाइमिङ मिलिरहेको हुन्न। उसले इफेक्ट पनि, आफ्नो इफोर्ट पनि गरिरहेको हुन्छ, एक्सन पनि गरिरहेको हुन्छ, बट त्यो चाहिँ सम्भव हुँदैन। कतै बाटोमा पर्खिने, चिठी लेखेर दिउँ भन्ने, साथीहरूको मार्फत भनिदिउँ अथवा उसको साथीलाई जनाइदिउँ भन्ने यस्तो कुराहरू हुन्छ। बट त्यसले चाहिँ मतलब एक्चुअली काम गरेको हुँदैन, ट्राई गरिएको हुन्छ, त्यो एक्सन चाहिँ सक्सेसफुल भएको हुँदैन, होइन। धेरै एक्सनहरू फेल खान्छन्, चिठी लेख्ने अथवा साथीहरूसँग भन्ने अलाबला, होइन। केटाहरूले धेरै कुराहरू वेहरू खोजिहाल्छ, तर त्यो कहिलेकाहीँ अब कसैको सक्सेस हुन्छ, कसैको हुँदैन। ल सक्सेस चाहिँ भएन भनेपछि so I must do it by myself जब आउँछ अनि उसले चाहिँ एक्सप्रेस गर्छ फर्स्ट टाइम। अब एक्सप्रेस गर्छ, जाहिर सी बात है कि पहिलोचोटि अफकोर्स रिजेक्ट होला, कसैको एक्सेप्ट होला, अब त्यो खैर राम्रै कुरा हो। पहिलोचोटि it should be rejected, होइन, रिजेक्ट होला अथवा इग्नोर होला, अथवा यसलाई चाहिँ होइन म चाहिँ यो प्याटर्नमा जाँदिनँ भन्ने, उताबाट चाहिँ म चाहिँ इन्ट्रेस्टेड छैन भन्ने टाइपको कुराहरू आउला। सो ओके, त्यसपछि भएपछि अनि तर पनि तिमी ट्राई गरिरहेको हुन्छौ कि मान्छेले ट्राई गरिरहेको हुन्छ कि उसलाई अझ भनौँ, अझ बुझाइहालौँ, होइन, अझ एउटा कवितै लेखेर दिउँ कि गीतै लेखेर दिउँ कि अथवा कसरी उ गरौँ भन्ने कुराहरू वेजहरू खोजिरहेको हुन्छ। बाटोमा भेटेर फुल दिउँ कि अथवा केही दिउँ कि, कतै कफी डेट लगाउँ कि, कतै गुलाब दिउँ कि, कतै चक्लेट के के दिउँ कि भन्ने सोचिरहेको हुन्छ। ट्राई गरिरहेको हुन्छ एक्सन, त्यो पनि लगभग फेल खान्छ। अनि खाएपछि केही समय लगभग ग्याप होला, ओहो उसलाई नि फिलिङ छैन भन्ने केही समय ग्याप होला। अब ग्याप भएपछि उता के चल्छ त्यो हामीलाई थाहा हुँदैन, यता के चल्छ उसलाई थाहा हुँदैन। आफूलाई जे चल्छ आफूलाई थाहा हुन्छ, उता जे चल्छ उसलाई थाहा हुन्छ। अब आफूलाई केही समय स्टप गरिरहँदा पनि लुकाई लुक्दैन भावना मनको भने जस्तै यो लभ चाहिँ अब चाहिँ केमा टर्न हुन्छ भने चाहिँ अब लभ चाहिँ सुरुमा चाहिँ एकदमै प्योर थियो कि जस्ट I love हिम अथवा हर, होइन, एकदम देख्दा नै खुसी हुन्छु, बोल्दा नै खुसी हुन्छु, टाइम स्पेन्ड गर्दा पनि I feel better, होइन भन्ने हुन्छ। त्यस्तो पोजिटिभनेस पनि हुँदैन, उसलाई फ्रिडम छोडिन्छ, किनकि प्रेममा चाहिने भनेकै फ्रिडम हो, होइन। सुरु सुरुमा एकदमै त्यो एउटा हुन्छ नि प्योर फर्म अफ लभ हुन्छ कि हामीले उसलाई फ्रिडम छोड्छौँ, कुनै पनि मनले अट्याच गर्दैनौँ, just we let her free, होइन, पुरै त्यो अट्याच हुँदैनौँ, पोजिटिभनेस हुँदैनौँ, लस्टमा बहँदैनौँ, just we love her one sided truly very purely. तर यो केही समय चल्छ, पछि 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 बढ्दै जाँदाखेरि अब चाहिँ प्रेममा चाहिँ त्यो प्रेम मात्र रहँदैन, ट्रुली त्यो प्योर फर्म अफ लभ रहँदैन, अब चाहिँ मन जोडिन थाल्छ। अब मन जोडिन थाल्यो भनेपछि अब पक्कै पनि मनमा फिलिङ्स र इमोसन छ। अब इमोसनमा धेरै कुराहरू पर्छ, लाइक पोजिटिभ। अब कुरा हुन थाल्यो बिस्तारै, होइन, बिस्तारै बिस्तारै कुरा हुन थाल्यो भनेपछि अब बिस्तारै पोजिटिभ नै, ऊ मेरै नै हो कि ऊ मेरै हो, जस्तो मैले भनेको मान्नुपर्छ, मेरो अर्डरमा चल्नुपर्छ, सी should obey me, होइन, उसले चाहिँ पोजिटिभ बस्नुपर्छ, उसले मेरो रेस्पेक्ट गर्नुपर्छ, लभ गर्नुपर्छ, मैले भनेको मान्नुपर्छ भन्ने टाइपको फिल हुन्छ कि। जस्तो मसँग एउटा बाइक छ भने मैले चलाएको बेला चल्नुपर्छ, मैले जहाँ लियो त्यहीँ जानुपर्छ भन्ने पोजिटिभ हुन्छ नि। त्यही पोजिटिभ एउटा वस्तुसँग राख्नु कुनै हदसम्म त ठिक होला, तर व्यक्तिसँग हामीले त्यो पोजिटिभनेस राख्छौँ कि। अब वस्तु त जता लियो त्यतै जाला, तर मान्छे त त्यति होइन नि त, किनकि उसको पनि आफ्नै लाइफ छ। अब निर्जीव वस्तुलाई त हामीले एकोर्डिङ टु अस हामीले चलाउन सक्छौँ, तर एउटा ह्युमन बिङ त आफैमा एउटा संसार हो, एउटा प्राणी हो, उसको पनि आफ्नै जीवन, मन, आत्मा, होइन, बढी छ भने चाहिँ उसलाई उसले चलाउनु पर्ने हो। तर सुरुको प्योर फर्म अफ लभ केही समय टिकेपछि फेरि चाहिँ मन इन्भल्भ हुन्छ, मन भएपछि पोजिटिभनेस हुन्छ। मैले भनिहालेँ, नेपालीमा के भन्छ पोजिटिभनेसलाई, त्यो अधिकार के के भन्छ त, अधिकतो हो कि के यस्तै यस्तै भन्छ है, ठ्याक्क मलाई थाहा भएन, सरी। अब कुनै चिजमा पनि अब पक्रेर राख्न थाल्यौँ, त्यो चाहिँ मेरै हो, होइन, that's mine, that my girl भन्छौँ नि, that's my. अब होइन, अब यो मेरो हो भनेर राखेको बडी त आफ्नो हुँदैन। जस्तो तपाईँले जन्मैदेखि लिएर आएको बडी, हात खुट्टा त कहिलेकाहीँ जान्छ भने त्यो एउटा पिपल हो, त्यो कसरी सधैँ रहिरहन सक्छ र, होइन? भनेपछि अब दुःखको बिस्तारै बिस्तारै सुरु हुन थाल्यो है त। पहिलो कुरा पोजिटिभनेस आयो, ऊ मेरै हो, मैले भनेको मान्नुपर्छ, मानेन भने फेरि दुःखी भइहाल्यो, हो मलाई अबे गरेन होइन, यसले मेरो भनेको भने यो त मेरो चिज हो, मैले भनेअनुसार चलेन, त्यहाँ फेरि मनको इन्भल्भ भइहाल्यो, दुःख, पहिलो दुःख सुरु भयो। अनि अर्को अब अट्याचमेन्ट कुरा गर्दै जाँदाखेरि, भेट्दै जाँदाखेरि, घुम्दै जाँदाखेरि, टाइम स्पेन्ड गर्दा जाँदाखेरि एकदम अट्याचमेन्ट बढ्छ कि, त्यसलाई के भन्छ मोह, अट्याचमेन्ट एकदम कनेक्टेड हुन्छ कि, एकदम मेरै हो, एकदमै फिलिङ्सले इमोसनले अट्याच हुन्छ। अब यो पनि दोस्रो दुःखको कारण हो, किनकि यहाँ संसारमा केही नि पर्मानेन्ट छैन। बाहिरको चिज भनेपछि आफै त टेम्पोररी छैन, आफ्नो शरीर आफ्नो मन त पर्मानेन्ट छैन, शरीर अग्नि टेम्पोररी भने आफ्नो मन त पर्मानेन्ट छैन भनेपछि अरूको मन अथवा अरूको शरीर कसरी पर्मानेन्ट हुन सक्ला र, होइन? भनेपछि अर्को दुःख सुरु हुनु यहाँ फेरि सुरु भइहाल्यो, किनकि यहाँ मनको इन्भल्भ भयो, यहाँ फेरि अट्याचमेन्ट फेरि एक्टिभेट भइहाल्यो। अब सुरु सुरुमा कुनै चिज राम्रो लाग्थ्यो, उसँग बोल्दा हिँड्दा टाइम स्पेन्ड गर्दा, पछि पछि बिस्तारै त्यो हेबिचुअल हुँदै गयो। अब त्यो आफ्नो भइसकेपछि पक्रिसकेपछि त्यो चिज ठिक लाग्दैन कि। जस्तो मैले एउटा कार देखाएको थिएँ, सपोज इक्जाम्पल, मैले एउटा कार देखाएको थिएँ, एकदम राम्रो कार, सुरु सुरुमा मस्त लाग्यो, पछि त्यो गाडी किनेँ, 2-4 महिना 2-4 वर्ष चलाएँ, पछि त्यो पुरानो हुँदै जान्छ, 2-4 वर्ष पनि चल्दैन, ठिक पर्खनु बस्दैन, त्यो 2-4 महिना 5-6 महिनामै त्यो पुरानो भइदिन्छ कि, त्यो पुरानो भइदिन्छ, त्यसपछि इन्ट्रेस्ट गइहाल्छ। भनेपछि सेम यहाँ पनि काम हुन्छ, किनकि यहाँ पनि मनले काम गरेको छ, मनले पोजिटिभ गराएको थियो, सुरु सुरुमा आफ्नो हो भन्ने कुराले खुसी दिएको थियो, पछि पछि बिस्तारै बिस्तारै त्यो बानी पर्छ, लत पर्छ, केही लाग्दैन, होइन? अहिले मसँग आँखा छ, केही लाग्दैन, जुन दिन आँखा हुँदैन आँखाको खुब याद आउनेछ। अहिले मसँग खुट्टा छ, खुट्टाको खासै याद आउँदैन, र जुन दिन यो खुट्टा जान्छ नि अथवा एक्सिडेन्ट भएर जान्छ नि, त्यो दिन मैले खुब मिस गर्नेछु खुट्टालाई। भनेपछि सुरुमा भएपछि हामीले चाहिँ त्यसलाई वास्ता गर्न छोड्दा रहेछौँ, त्यो चाहिँ पोजिटिभनेसको कारणले गर्दा हो, अट्याचमेन्टको कारणले गर्दा हो। अनि अर्को कुरा, अट्याचमेन्टले गर्दाखेरि बेचैन ल्याउँछ। ल, हुन त मन आफैमा बेचैन कुरा हो, बेचैन छटपट्टि ल्याउँछ। अनि अब हामी अट्याचमेन्ट भएको कारणले गर्दाखेरि ऊ म जस्तै भइदिनुपर्छ, मैले भनेको मान्नुपर्छ, होइन, उसँग हामी बोल्न तड्पिन्छौँ, हिँड्न तड्पिन्छौँ, यो अट्याचमेन्टले काम गर्यो, यो लत भइसक्यो कि। तिम्रो लत मलाई हेर लागिसक्यो, यो छ नि एउटा गीत समीर श्रेष्ठ दाईको, भनेपछि त्यो लत लाग्न थाल्छ कि, यो मोह। यहाँ दुईटा कुराहरूले दुःख दियो, सम्बन्ध बढ्दै जान्छ, टाइम स्पेन्ड हुँदै जान्छ। अब मन त थियो थियो, पोजिटिभनेस थियो, होइन? अनि एक्सपेक्टेसन, अब हामीलाई के हुन थाल्छ, अब यो मेरो परमात्मा मिलिहाल्यो, यो भगवान मिलिहाल्यो, यो नै मेरो सब चिज हो, यो मेरो चिज हो, यो मेरो बाहेक अरू कसैको हुनु हुँदैन, होइन? ती कुराहरूले एक्टिभेट गर्न थाल्छ। अनि त्यसपछि आशाको लहरो हामीले फालिदिन्छौँ, भनेको ऊबाट धेरै एक्सपेक्टेसन गर्छौँ, उसले मलाई खुसी राखिदियोस्, उसले मलाई गुड मर्निङ भनिदियोस्, उसले मलाई गुड नाइट भनिदियोस्, उसले मेरो केयर गरिदियोस्, ख्याल गरिदियोस्, लभ गरिदियोस्, माया गरिदियोस्, साथ दियोस्, कहिले पैसा दियोस्, कहिले दियोस्, होइन? हामी यावत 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 नहुने के के एक्सपेक्ट गर्छौँ, के के एक्सपेक्ट गर्छौँ भनी साध्य छैन। अनि फेरि यो दुःखको कारण भयो, किनकि हामीले अर्को भिडियोमा कुरा गरेका थियौँ, आशा नै निराशाको कारण हो। अब हामीले जब आशा कुनै व्यक्तिप्रति राख्न थाल्यौँ भने त्यो निराशा स्योर नै छ। यो भयो। अब अर्को डिजायर, वासना भन्छ कि, अब चाहना उठ्न थाल्छ। र अर्को कुरा चाहनाको बारेमा हामीले पहिले कुरा गरेका छौँ, यो डिजायर कहिले पनि फिनिस हुँदैन। हामी चाहनाको पछाडि लाग्छौँ, ओहो उसँग यस्तो भइदिएको भए हुन्थ्यो, यस्तो भइदिएको भए, यो चाहना कहिले नै पुरा हुँदैन। हामी यो चाहनाको संसारमा जाल बुनेर मजाले रमाइरहेका हुन्छौँ, त्यसले पछि दुःख नै दिन्छ। डिजायरहरू खुब राखिराखेका हुन्छौँ।
चाहना, जसले चाहना, वासना अथवा इङ्ग्लिसमा डिजायरहरू भन्छ। आफ्नो आवश्यकता त पुरा गर्न सकिन्छ, तर डिजायरहरू, मनको शरीरको डिजायर कहिले पनि पुरा हुन सक्दैन। पुरा गर्न नसकिने चिजमा लागेपछि मान्छे कहिले तृप्ति पाउला र कहिले शान्ति पाउला त? त्यही भएर मान्छे जति यो हुन त पागल हुने, विक्षिप्त हुने धेरै कारणहरू छन् संसारमा। पागल हुन प्रेम नै गरिराख्नुपर्छ भन्ने होइन, धेरै कारण छन् यहाँ पागल हुन। पागल हुने मेन कारण पनि के हो त? लभ हो। यो लभ है, यो लभ हो जुन चाहिँ एक्चुअली लभ चाहिँ होइन, जसलाई चाहिँ फेक लभ भनेर मैले अघि नै भनिदिएको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। जुन चाहिँ रियल लभ होइन, यो सांसारिक लभ हो, टेम्पोररी लभ हो, यो चाहिँ फेक लभ हो, झुटो लभ हो। यो जसलाई चाहिँ यो संसारले लभ हो भनेर पक्रिरहेछ, यो चाहिँ झुटो लभ हो, किनकि यो मन र शरीरलाई पक्रेर बनेको छ। अब यो मनका धेरै कुराहरू चल्छन्, चञ्चल हुन्छन्, बेचैन हुन्छ, अशान्ति हुन्छ है। र अर्को कुरा मेल र फिमेलमा पक्कै पनि धेरै कुराहरूको डिफ्रेन्सेस छ। कुरा गर्ने तरिका, उनीहरूको सोच्ने मनको तरिका हैन, बडीको पनि फङ्सन हैन, हर्मोनको कुराहरू, धेरै कुराहरू फरक छ नि त। भनेपछि पछि बिचमा के हुन्छ, ओहो कुरा नै नबुझ्ने, ओहो उसले मेरो कुरा नै बुझ्दैन, म उसलाई यति सेयर गर्छु उति भन्छु, मेरो उसले कुरा नै बुझ्दैन, भनेको मान्दैन, कुरा नै सुन्दैन, विश्वासै गर्दैन भन्ने यस्ता कुराहरू आउँछन् कि यो सांसारिक प्रेममा, फेक लभमा यस्तो कुराहरू आउँछन्। अनि सम्बन्धमा अलिकति अप्स एन्ड डाउन्स भइरहेको हुन्छ हैन, यस्ता अप्स एन्ड डाउन्स धेरै भइरहेको हुन्छ। कति ब्रेकअप हुन्छन्, कति प्याचअप हुन्छन् हैन, हजारचोटि ब्रेकअप गरिन्छ, हजारचोटि प्याचअप गरिन्छ। यो फेरि किन प्याचअप गरिन्छ त? यो अट्याचमेन्टले गर्दाखेरि रहन सकिँदैन। ओहो, किनकि अलरेडी पोजिटिभनेस थियो, ऊ मेरो कोही हो भन्ने थियो, अब त ऊ छुट्यो भने त ओहो मेरो त सकियो हैन भन्ने भयो। त्यसपछि फेरि त्यहाँ अट्याचमेन्टले काम गर्यो, फेरि गएर प्याचअप गर्न थालिहाल्यो, यो भयो। अब मनका धेरै वासनाहरू छन्, धेरै चाहनाहरू छन्। त्यसपछि आउँछ शरीर। त्यसपछि हाम्रो ह्युमन बडी एक्टिभेट हुन्छ। ह्युमन बडीमा लाइक ह्युमन बडीको पनि आफ्नै आवश्यकता छन्, आवश्यकता निड त पुरा गर्नुपर्छ, यसमा नो डाउट हैन। खाना चाहियो, सुत्न चाहियो हैन, आराम चाहियो, यता हाम्रा कपडा चाहियो, यो शरीरको बेसिक निड भइहाल्यो। तर त्यति बेला समस्या हुन्छ जति बेला वासना चल्छ। लाइक अब चाहिँ वासना के को चल्छ त? काम वासनाको चल्छ, सेक्सुअल डिजायर। र यो कुरा कुनै पनि सिम्पल गर्लले त्यति छिटै एक्सेप्ट गर्दैन हैन, त्यति कुराहरू हुँदैन। भनेपछि उसले चाहिँ मलाई ल उसले चाहिँ सेक्सुअल डिजायर फुलफिल गरिदिएन हैन, मेरो कुराहरू उसले बुझ्दिएन, फिलिङ्स इमोसन भन्ने टाइपको थट आउँछ हैन। आफू जुन स्टेटमा छौँ त्यो इमोसनल स्टेटमा अर्को भइदिँदैन कि हैन, किनकि अहिले कुन इमोसनल स्टेटमा छौँ त्यो इमोसनल स्टेटमा अर्को भइदिँदैन। भनेपछि आफ्नो कुराहरूले बुझ्दैन जस्तो लाग्नु it's common. अनि त्यसपछि समस्या चाहिँ त्यहीँ आउँछ। ओके, प्लेस चेन्जेस है त। सो टपिकमा कन्टिन्यू गरौँ। सो what I was saying कि मनको पनि आफ्नै निडहरू हुन्छ, that's okay to fulfil. शरीरको पनि आफ्नै निड हुन्छ, that's okay to fulfill. But when it comes to desire, जब यो वासनामा आउँछ, so that's impossible to fulfill हैन। अनि त्यसको पछाडि दौड्नु भनेको त्यो मिजेरी, डिफिकल्टिज हैन, पेन, त्यसलाई अट्याक गर्नु हो कि। सो त्यहाँनिरबाट चाहिँ दुःखको सुरुवात हुन्छ। सो अब मनको पनि धेरै फिलिङ्स डिजायरहरू छन्, अनि हामीले धेरै कुराहरू त गरिसक्यौँ, लाइक पोजिटिभनेस, अनि त्यसपछि लस्टको कुराहरू गऱ्यौँ, लस्ट त बढीको कुरा है, अनि डिजायरको कुराहरू गऱ्यौँ, अट्याचमेन्ट, पोजिटिभनेस, अन्य थुप्रै कुराहरू छन्। इगोको कुरा भयो। इगो हुन्छ नि, जस्तो म चाहिँ, यो चाहिँ मनको कुरा है, फेरि मैले बिचमा जोडेँ। इगो भनेको अहमता के, म चाहिँ अरूभन्दा ठुलो हुँ, म चाहिँ अरूभन्दा अलिकति बेटर छु भनेर जुन आफूलाई चाहिँ अरूभन्दा अलिकति माथि राखिन्छ नि, यो फिलिङ्स चाहिँ तपाईँको इगो हो कि, जसलाई नेपालीमा अहङ्कार भन्छ, घमण्डी पनि भन्छन् है, कस्तो घमण्डी छ भन्ने। भनेपछि यो इगोले आफू ठुलो हुँ, ऊ चाहिँ मेरो दबाबमा बस्नुपर्छ, ऊ मभन्दा सानै भइदिनुपर्छ भन्ने पुरुषको सोच हुन्छ, युजल्ली पुरुष होइन सबैको सोच हुन्छ। त्यही भएर त युजल्ली तपाईँले देख्नु भएको होला, अलिकति बढी उमेरको मान्छेले चाहिँ कम उमेरको स्त्रीसँग विवाह गर्छ होइन। यो किन होला त? किनकि सानोलाई विवाह गऱ्यो भने दबाउन सकिन्छ, उसमाथि हक जमाउन सकिन्छ, आफू चाहिँ आफ्नो इगो चाहिँ बढ्छ भनेर हो। खास कुरा सुन्दा तितो लाग्ला, अलि ठिक नलाग्ला, तर वास्तविक कुरा हो ल यो चाहिँ। हाम्रो विवाहको सिस्टम नै त्यही छ। मेल चाहिँ अलिकति हाई एजको हुनुपर्छ, फिमेल चाहिँ लो एजको हुनुपर्छ भन्छ। तर एक्ज्याक्टली यो चाहिँ रङ छ कि, किनकि मोर पावरफुल त एक्चुअली फिमेल हुन्छ, अनि फिमेलले पनि डोमिनेट गर्न चाहन्छ कि, उसले चाहिँ फेरि आफ्नै तरिका हुन्छ, she has different way to dominate the male होइन। त्यही भएर घरमा त फेरि फिमेलकै चल्छ होइन, मेलको चल्दैन भनेपछि त्यो पनि एउटा एक्लै अर्कालाई डोमिनेट गर्दै लाइफ स्पेन्ड गरिरहेको हुन्छन्। यो मनको कुरा भयो, इगोको कुरा भयो। अब यो इगोले पनि दुःख ल्याइ नै हाल्यो, किनकि अरूभन्दा म अलिकति ठुलो हुँ, ऊ चाहिँ सानो हो भन्ने जब अलिकति यो अहङ्कारी घमण्डी भाव आउँछ, दुःख त त्यहाँ पक्कै छ। यो भाव आउने बित्तिकै बुझ्नुहोस् कि त्यहाँ समथिङ is रङ। अनि अर्को कुरा लाइक लस्ट, सेक्सुअल डिजायर, यो मनको डिजायर नि हो एन्ड बडीको डिजायर नि हो। अनि लाइक अब यो it's need है, अब यसलाई बडीको निड पनि भन्न सकियो सेक्सुअल डिजायर। लाइक बडीलाई स्लिप चाहिन्छ, खाना चाहिन्छ, त्यसै गरी शरीरलाई सेक्सुअल डिजायर, सेक्सुअल निड पनि चाहिन्छ। अब यसको लागि चाहिँ मेल चाहिँ फेरि एग्रेसिभ हुन्छ कि। अब मेल र फिमेलमा धेरै कुरा फरक छ ल। हुन त हामी सबै आत्मा हो, तर आत्मामा फेरि मन बसेको छ, मनसँग शरीर पनि जोडिएर आएको छ। अब शरीर एकदमै कम्प्लेक्स छ होइन, त्यही भएर स्त्री रोगको लागि गाइनाकोलोजिस्ट हुन्छन्, मेल रोगको लागि खोइ अब कोही के भन्छन् मलाई ठ्याक्क थाहा छैन त्यो स्पेसलिस्टको नाम। भनेपछि पुरुष रोग विशेषज्ञ र महिला रोग विशेषज्ञहरू हुन्छन् नि त, कारण त्यही हो, किनकि बडी डिफ्रेन्ट छ, हर्मोनल चेन्जहरू डिफ्रेन्ट छ, त्यसले गर्दाखेरि मनमा एफेक्ट गर्छ। किनकि बडीमा चेन्ज आउनु, बडीमा फ्लो आउनु, बडीमा चेन्जेबल आउनु भनेको त मनमा चेन्जेबल आउनु हो नि त। जस्तो अहिले म एकदम मेरो बडी फिट एन्ड फाइन छ, म हेल्दी छु भनेको एकदम राम्रो इमोसन आउला, कतै घुम्ने, ट्राभल गर्ने, साथीसँग जाने एउटा होइन थट आउला। तर मेरो एकदमै दुखी छ, शरीर एकदमै टायर्ड छ, अनि रोगी छ, हेल्दी छैन भनेपछि अलिकति लो फिल आउला, ओहो संसार कति लामो छ, मरिन्छ कि क्या, मरिदिएको भए नि हुन्थ्यो, यस्तो दुःख पाउनु होला भने यस्तो यस्तो थट आउँछ। भनेपछि शरीरले मनलाई एफेक्ट गर्छ, मनले शरीरलाई एफेक्ट गर्छ होइन। त्यो कुरा हामी सबैलाई थाहा नै छ। ओके, सो कहाँनिर कुरा गर्दै थिएँ म? ओके, अब सेक्सुअल डिजायरको कुरा जहाँसम्म मेल चाहिँ एग्रेसिभ छ कि, मेलको फिलिङ्स यो डिजायर निड जति बेला हुन्छ फिमेलको त्यति बेला हुँदैन। भनेपछि त्यो दुइटाको प्याटर्न मिल्दैन, त्यहाँनिर फेरि डिबेट हुन्छ, त्यहाँनिर फेरि डिस्कसन हुन्छ, त्यहाँनिर फेरि फाइट हुन्छ। मलाई यति धेरै डिप फिलिङ्स इमोसन भइरहेको छ, उसलाई किन भइरहेको छैन, किन यस्तो, म यति छटपटी पागल उसको लागि, तर ऊ चाहिँ किन पागल छैन यति भन्ने कुराहरू हुन्छ कि। अब यो कुरा किन यस्तो हुन्छ त, किन मेल र फिमेलको इमोसनल स्टेट अनि फिलिङ्सको लेभल अनि डिजायर अथवा निड त्यो एक्ज्याक्टली यो सेम टाइममा किन हुँदैन भन्ने कुराहरू बुझ्न जरुरी छ। यो बुझ्नको लागि we need to understand the male and female होइन। अब त्यसको लागि अब मेल त लगभग बुझिसकेको छ, अब अलिकति मेलले मेललाई बुझ्न सक्छ। मेललाई जहिले पनि लाग्छ कि आफू त यति इजी छु, तर it's very difficult to understand the female भन्ने फिल जहिले नै आउँछ कि होइन। फिमेललाई बुझ्न कति गाह्रो छ भन्ने कुराहरू हुन्छ। त्यही भएर यो फिमेललाई कसरी बुझ्ने होइन, फिमेलको पनि आफ्नै रहस्य छ, स्त्री रहस्य जसलाई फेमिनाइन मिस्ट्री भनेर भन्छ। यसको बारेमा हामी अघिल्लो विषयमा कुरा गर्नेछौँ। मैले यो ओसोबाट सुनेर एउटा नोट जस्तो बनाएको छु 3-4 पान्नाको। सो त्योबाट मेन मेन पोइन्टहरू मैले लेखाएको छु, त्योबाट म भन्छु। ओके, सो अब sexual desire lust, sexual desire need हुनु it's okay, but त्यो लस्टमा जानु चाहिँ not okay. Like खाना खानु is okay, but खाना खाइराख्नु, खानाकै बारेमा सोचिराख्नु, खानामै पागल हुनु is not okay. सिम्पलै छ बुझ्न, खासै गाह्रो छैन। अब जस्तो यो बडीको कुरा आयो होइन, मनको कुराहरूमा लगभग हामीले धेरै कुराहरू गरिसक्यौँ। चञ्चल छ, अशान्ति छ, तृप्ति छ, जे पायो त्यहाँ खुसी हुँदैन, जहाँ छ त्यहाँ खुसी हुँदैन, जे पायो त्यो खुसी हुँदैन कि मनले। फेरि अहिले जहाँ छ फेरि त्यहाँ खुसी हुँदैन। अहिले म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्री भएर खुसी छैन, मलाई फेरि अझ अर्को हुन मन छ। अहिले म काठमाडौँ छु भने चाहिँ मलाई काठमाडौँ भएर खुसी लाग्दैन, मलाई अमेरिका हुने मन लाग्छ। अमेरिका भए पनि कतै अर्को अस्ट्रेलिया हुने मन लाग्छ। त्यति पनि पुगेन भने विश्व घुम्यो भने मलाई चन्द्रमा घुम्न मन लाग्छ। भनेपछि मनको तृप्ति कहीँ छैन। भनेपछि हामी मनले प्रेम गर्न थाल्छौँ अनि त्यहाँ चाहिँ तृप्ति हुँदैन, बासनाहरू आउँछ, दुःख त्यहीँ स्टार्ट हुन्छ। यो चाहिँ फेक लभ, फिजिकल वर्ल्डको लभ थियो। अनि शरीरको कुराहरू, अब शरीरका डिजायरहरू हुन्छन्, it's okay. यो सेक्सुअल डिजायर, सेक्सुअल निड पनि एउटा निड नै हो है, अब यसलाई गलत भन्न मिल्दैन। अब यो सबैमा हुने चिज हो, महिला पुरुष दुइटैमा। अब यति हो कि यसलाई चाहिँ बुझेर गयो भने it's okay होइन, तर यसलाई चाहिँ अलिकति मेल र फिमेलको इमोसनल स्टेट, फिलिङ्सको लेभल इमिडिएटली भइदिँदैन। मेललाई चाहिँ कति बेला फिल आउन सक्छ, फिमेललाई नआउन सक्छ, मेललाई आएको बेला फिमेललाई नआउन सक्छ, फिमेललाई आएको बेला मेललाई नआउन सक्छ। र सेक्सुअल डिजायरको, सेक्सुअल इन्टरकोर्सको ड्युरेसनमा पनि मेलले चाहिँ छिटो इज्याकुलेसन गर्छ र अर्ग्याजम फिल गर्छ, तर फिमेलको त्यस्तो हुँदैन होइन। She need some love, foreplay, touch, everything के सबै कुराहरू। She wants to go deep होइन, and it takes time to get orgasm and extremely pleasure in female body. So male र फिमेलमा बडीले पनि धेरै कुराहरू डिफ्रेन्स छ, त्यही बडीले गर्दा मनमा पनि पक्कै पनि फरक पार्छ। त्यही भएर हो यो मान्छेले त मेरो मनै बुझेन होइन, यसले त मेरो डिजायर नै बुझेन भन्ने लाग्नु कुरा स्वाभाविक हो, किनकि फरक छ, जहाँ फरक छ त्यहाँ त विवादहरू डिस्कसन त भइहाल्छ नि। उसलाई यस्तो किन फिल भएन, किनकि ऊ यस्तो स्टेटमै छैन, अनि कसरी होला त होइन। Okay, so it was all about the fake love, सांसारिक लभ, यो मोह माया, यो जाल, यो अहङ्कार, यो पोजिटिभनेस, यो लस डिजायर, शरीरको संसार, यो मनको संसारमा टेकेर जुन प्रेम गरिन्छ, यो चाहिँ सांसारिक प्रेमको बारेमा थियो है। यो टेम्पोररी हो र यो दुनियाँले यसैलाई नै प्रेम भनेर हिँडिरहेको छ कि होइन, यही प्रेम हो भनेर गरिरहेको छ र दुःख पाइरहेको छ। र हाम्रो लाइक फिल्महरू हेरिन्छ नि, के लैला मजनु भन्ने हिन्दी फिल्म छ, अब त्यसमा केटो पागल नै भएको छ होइन, फिलिङ्सहरू नबुझेर। यस्तो धेरै लभ स्टोरी फिल्म हेर्नुभयो होला नि, साउथ मुभी, नेपाली, what ever. अब लभ स्टोरी नभएको त कमै फिल्म हुन्छ, प्रायमा लभ स्टोरी हुन्छ। अब त्यहाँ पनि त्यही हो होइन, अब अन्डरस्ट्यान्डिङ हुँदैन, इमोसनल र फिलिङ्सको लेभल स्टेट सेम हुँदैन, जसले गर्दाखेरि त्यो एक्ज्याक्ट कुराहरू मिल्दैन। अनि त्यसपछि डिस्कसन, डिबेट, अनि त्यसपछि एक्सपेक्टेसन बढ्न थाल्छ, अनि त्यसपछि निराशा आउँछ। So the love which we do by being in the mind and body is temporary, यो फेक हो। तर सदियौँदेखि यो लाइफ इस्टाब्लिस हुँदैखेरि मन र शरीरमा अल्झिएको हुनाले यो संसारले यही हो प्रेम भन्ने कुराहरू पक्रेर बसिरहेको छ। So that's not the love which the world is thinking. जुन चाहिँ यो संसारले, समाजले चाहिँ लभ भनेर पक्रिरहेको छ, त्यो चाहिँ लभ होइन। लभ हो चाहिँ के जस्तो I discuss in next video. Till then, so केही छुट्यो होला आज, अलिकति ठाउँ चेन्ज भयो, ठाउँ चेन्ज भएर फरक त पर्दैन थियो, तर यता अलि गर्मी भयो किनकि छानो छैन, उता अलि शीतल थियो। ल खैर ठिक छ, लगभग यसमा भन्ने कुराहरू भन्यो होला। अब बुझ्नुपर्ने कुरा यति हो कि जस्ट फेक लभ, यो सांसारिक लभ भनेको मन र शरीरमा चाहिँ आधारित भएर, त्यसमा चाहिँ बेसिस भएर गरिने लभ नै सांसारिक लभ हो, जुन चाहिँ टेम्पोररी छ। यसले टेम्पोररी खुसी देला, तर पछि यसले पागल नै पागलपन, विक्षिप्तता होइन, डिप्रेसन, एन्जाइटी सब दिन्छ। नबुझेर हो, फेरि बुझ्ने मान्छेले प्रेम गर्यो भने जता नि खुसी छ है। Okay, so it was all about the fake love.
यो दुनियाँको सांसारिक लभ। सो नेक्स्ट टाइम अर्को दिनमा कुरा गरौँला what is love according to spiritual perspective। त्यो चाहिँ फेरि छुट्टै आनन्दमय छ ल, त्यसमा चाहिँ बहुत गजबको कुराहरू छ। यो त अब जस्ट मान्छेले फेस गरिरहेको कुरा हो, अब कसैले भनोस् नभनोस् त्यो आफ्नो ठाउँमा छ। अब यो मैले देखेको कुरा, धेरै इक्जाम्पलहरू देखेको होइन, धेरैबाट सुनेको, नोटिस गरेको, अब्जर्भ गरेको कुराहरू भएकोले मैले भनि नै हालेँ। र यो सबैले लगभग संसारले फेस गरेको कुरा हो, यसमा कुनै नयाँ कुरा छैन, यो सबैलाई थाहा छ यस्तो हुन्छ भन्ने कुरा। र लास्टमा ब्रेक हुन्छ धेरैको, अब बिहापछि नै डिभोर्स हुन्छ अथवा रिलेसन हुँदाखेरि त ब्रेकअप भइहाल्छ। फेरि प्याचअप किन गरिन्छ त, किन त्यति धेरै होइन, अब प्रेम त बचेन होइन, अब त यति धेरै हेट छ, यति धेरै पोजिटिभनेस छ होइन, लस छ, हेट छ होइन, डिस्कसन चल्छ, तर पनि why I can't live without her, why I feel incomplete without her भने नि यो अट्याचमेन्टको कारणले गर्दा हो, पोजिटिभनेसको कारणले गर्दा हो ल। यो चाहिँ लभको कारणले गर्दा होइन। मान्छे सोच्छ ओहो हेर त म ऊ बिना बाँची नै रहेको छैन, ऊ छुटे पनि उसलाई फेरि गइहाल्छु, मान्छेलाई लाग्छ यो त प्योर लभ हो, यो त आहा भगवान्ले नै मिलाइदिएको, यो भगवान्ले मिलाएको होइन, यो तिम्रो अट्याचमेन्टले मनले मिलाएको हो ल होइन। तिमीलाई लाग्छ कि एकचोटि यस्तो अवस्था आउँछ कि त्यो मान्छे टक्सिक छ, that man or girl is not for me भन्ने थाहा हुँदै पनि ब्रेकअप दिएर पनि आफूलाई कन्ट्रोल गर्न सक्दैन कि जस्ट उतैतिर थट जान्छ, किनकि अट्याचमेन्ट भइसक्यो नि त होइन, अट्याचमेन्ट भइसक्यो अनि it's not easy होइन। त्यो कहिलेदेखि मनले पक्रिरहेको कुरा छटक्कै छोड्नु त गाह्रो छ नि त, त्यसलाई बुझ्नुपर्छ, अन्डरस्ट्यान्डिङ भयो अनि त्यसलाई स्वीकार्यो भने बिस्तारै जाने कुरा। सो सर्ती सर्ती मेरो अब बिस्तारै बिस्तारै हुन थाल्यो। So okay everyone, thank you for watching it. धेरै कुराहरू छुट्यो होला यसमा, के के छुट्यो ठ्याक्क पनि मलाई याद भएन, ठ्याक्क याद भयो भने बरु बाटोमा जाने बेला बनाउँछु हल्का केही क्लिप, पछि एड गर्छु, नत्र यति नै छ। अथवा केही छुट्यो भने मलाई भन्नु होला, कमेन्टमा भन्नु होला, यो सांसारिक लभमा चाहिँ यो कुराहरू छुट्यो, मनको बारेमा अथवा शरीरको बारेमा यो कुराहरू छुट्यो, यसले पनि यस्तो गर्छ है भन्ने कुराहरू केही तपाईँलाई याद भयो भने ठ्याक्क भन्न सक्नुहुन्छ। Okay, so take care everyone, take care, bye bye, stay happy, stay healthy, have a good day, bye, see you in the next video.